सम्पूर्णमा नमस्कार। म चाहिँ मोहन थापा, किसान बहुउद्देश्यीय सहकारी संस्थाको स्वामित्वमा सञ्चालित किसान कोपमार्टको व्यवसाय प्रमुख। अनि यो हामीले 2000 वाटको इन्डक्सन चुलो सेट चाहिँ एसएनबी तथा एएनडिबीको सपोर्टमा वितरण गरिरहेका छौँ। हाम्रो किसानको सम्पूर्ण शाखाहरूबाट सेवा लिन चाहने हुने हाम्रो ग्राहक महानुभावहरू तथा सेयर सदस्यज्यूहरूले हाम्रो शाखाहरूमा सम्पर्क गर्न सक्नुहुनेछ, जसको बजार मूल्य लगभग 7000 रहेको छ। हामीले रु मात्र 4700मा यो तिनवटा सेटहरू उपलब्ध गराइरहेका छौँ। आज हामी यो इन्डक्सन सेट कसरी उपयोग गर्ने त, कसरी अपरेट गर्ने भन्ने सामान्य जानकारी दिन गइरहेका छौँ। यो हाम्रो 2000 वाटको इन्डक्सन चुलो रहेको छ। यो हाम्रो प्लग हो। यसलाई चालु गर्नु लागि हाम्रो सिङ्गल सकेट चाहिँ प्लग चाहिँ चाहिन्छ। हामी यो चाहिँ यसमा प्लग इन गरिरहेका छौँ, स्विच अन। त्यसपछि हाम्रो यता पावर यसमा आइसकेको छ। यो चाहिँ अन अफको बटन रहेको छ, यो मोडको, अनि यो voltage up and down, timer र लक छ। हामीले अन गरिरहेछौँ। अब अन गरेर हामीले यसमा कुनै पनि भाँडाहरू राखेनौँ भनेपछि यहाँ E0को चाहिँ तपाईँको इरोर देखाउँछ। त्यो भनेको उसले चाहिँ यसमाथि भाँडा राख्नुहोस् भनेको हो। अब एकैछिनमा हेर्नुहोला, मोड थिच्यौँ हामीले। मोड थिचेपछि हाम्रो E0 देखाइसक्यो। यो भनेको भाँडा राख्नुहोस् भनेको हो। हामी चाहिँ अहिले यो 26 सिएमको कडाई यसमा राखेका छौँ। पानी हालेर चेक गर्न गएर चाहिँ भाँडा तातिसकेको छ। हामीलाई भात पकाउनु पर्ने छ भने चाहिँ यहाँ राइस लेखेको छ। यसमा चाहिँ हामीले लिएर राख्नुपर्ने हुन्छ। यसरी लिएर राख्यौँ भने चाहिँ 1200को टेम्परेचर यसले अटोमेटिक लिन्छ। हामीलाई फास्ट चाहिँ भात पकाउनु छ विदिन 5 मिनट भनेपछि हामीले यसको भोल्टेज चाहिँ वाट 2000सम्म राख्नुपर्छ भने चाहिँ चाँडो खाना भयो। त्यसपछि त्यस्तै हामीलाई चाहिँ रोटी पकाउनु पर्ने छ अथवा तरकारी पकाउनु पर्ने छ भने चाहिँ यो फ्राई मोडमा लिनुपर्ने हुन्छ। त्यसको लागि फेरि एकचोटि मोड बटन थिचेर फ्राईमा लिएर गर्नुपर्ने हुन्छ। जस्तै अब सामान्य अरू चिजहरू नर्मल्ली हामीले म्यानुअली पकाउनु पर्ने हो भनेपछि यो हटपोटमा मोड बटन थिचेर हटपोटमा लिएर राख्दा हुन्छ। त्यस्तै सुप छ, पानी छ, यहाँ दुध र चिया छ। यी मोडहरूमा चाहिँ आफ्नो चाहिँ इच्छा अनुसार चाहिँ यो मोडहरू चेन्ज गरेर पकाउन सक्नुहुन्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ पानी चाहिँ उम्लिसकेको छ। यसलाई ठिक छ, यहाँ एकछिन क्यामेरा देखाउनु होला त। यसलाई चाहिँ हामीले भोल्टेज वाट माथि गर्न बित्तिकै यो फास्ट तातेको छ, हेर्नुहोस्। अनि अर्को कुरो यसमा मेन कुरो के छ भनेपछि घरमा बालबच्चा भएकोहरूको लागि यो चाहिँ नचलाइदिउन्, अनावश्यक चाहिँ नचलोस्। यसमा लक सिस्टम राखिएको छ। यो लक सिस्टम चाहिँ तपाईँले दबाएपछि यो कुनै पनि बटनहरू चल्दैन। यसलाई फेरि रिएक्टिभेट गर्नलाई 3 सेकेन्ड यसलाई टच गर्नुपर्ने हुन्छ। यो फेरि खुल्ला भयो। यसमा टाइमर सिस्टम पनि रहेको छ। यो टाइमरमा राख्नु भएर मैले 10 मिनट सेट गरेँ। अब यसमा मैले 1 मिनटमा झार्दाखेरि यो एक मिनटमा यो अटोमेटिक अफ हुन्छ। अरू चाहिँ इस्यु के आउँछ भनेपछि ल चालु भएको अवस्थामा यसमा पानी पोखे के हुने भन्ने कुरो छ। कतिलाई लाग्न सक्छ यसमा करेन्ट लाग्छ। यहाँ हेर्नुहोस्, यहाँ चालु छ, हामीले भाँडा निकालेका छौँ। यो केही पनि हुँदैन, केही पनि हुँदैन। त्यस्तो चाहिँ अब करेन्ट लाग्ने, अरू लाग्ने, सर्ट सर्किट हुने भने त्यस्तो केही पनि इस्यु हुँदैन। अब अफ गऱ्यौँ। अफ गर्न बित्तिकै हामीले प्लगबाट डाइरेक्ट अफ गर्नु हुँदैन। यसको फ्यान चालु हुन्छ। यसलाई चाहिँ केही समय कुल हुनुपर्ने अवस्था हुन्छ। कस्तो भाँडाहरू चाहिँ युज गर्न मिल्छ मिल्दैन भन्ने इस्यु अथवा केही क्वेसनहरू आउन सक्छ। यसमा हामीले युज गर्न मिल्ने भाँडाहरू फलामको पिँध भएको भाँडा अथवा हामीले यसको बेस हेर्न सक्छौँ, यस्तो बेस भएको भाँडाहरू, जुन भाँडाहरू स्टेनलेस स्टिल अथवा यस्तो फ्ल्याट होस्, यस्तो भाँडाहरू हामीले यसमा युज गर्न मिल्छ। यसमा तामाको भाँडा, एल्युमिनियमको भाँडा, ग्लासहरू यस्तो चाहिँ युज गर्न मिल्दैन।